माननीय सभामुख महोदय, आज हामी यो एक नम्बर प्रदेश नीति तथा कार्यक्रम 2077-78 को छलफलमा सुरु गरेका छौँ। अब हामी यो देश विकास उन्मुख राष्ट्र भनिराखेका छौँ, हामी गरिब भनेर भनेका छौँ, तर अब यो कुरा किन यो प्रताप हङ्गामले उठायो भनेर भन्नुहुन्छ होला। तर मैले नभनेर कसले भन्ने? आज 2077-78 को बजेटमा नभनेर कहिले भन्ने र यो वर्ष सुरु नगरेर कहिले गर्ने? आज हामी गरिब र दुखीको कुरा गर्छौँ र आर्थिक वर्षमा अब बजेटहरू यहाँ हामीले कुलो पनि खनिसक्यौँ, बिजुली पनि बनाइसक्यौँ, धान पनि रोपिसक्यौँ। अब जे गर्नुपर्ने विश्वविद्यालयहरू, विभिन्न विद्यालयहरू पनि बनाइसक्यौँ, अस्पताल पनि बनाइसक्यौँ। तर अब हामीले यो एउटा छुट्टै अभियान सुरु नगरी, जस्तो इन्डियामा पहिले त्यहाँ ब्रिटिसले राज्य गरिरहेको बेला त्यो ब्रिटिसलाई लखेट्नुको निमित्त कति ठुलो अभियान चलाएको थियो र त्यही अभियान जवाहरलाल नेहरू, महात्मा गान्धीदेखि लिएर अहिले त्यस्तो गरिब इन्डिया राष्ट्र अहिले महाराष्ट्र भयो, धनी राष्ट्र भयो, हामीले हेप्ने राष्ट्र भयो। किन भने त्यो इन्डिया भन्ने ठाउँमा चाहिँ, त्यो भारत भन्ने ठाउँमा कस्तो रहेछ भने यो हामी जस्तो इटलीमा बुनेको कपडा, हामी जस्तो जाने जापानमा बुनेको कपडा, जर्मनी कपडा नचलाउँदो रहेछ। सिर्फ इन्डियामा जति बनाएको छ, इन्डियामा बन्छ, त्यही चिज मात्रै लाउँदो रहेछ। जुत्ता त्यहीँको, कपडा त्यहीँको। कुनै कुनै बेला इन्डियातिर गयो भने के भन्छ भने, हाउ टेरी कटनको कपडा ल्याइदेऊ न, पोलिस्टरको कपडा ल्याइदेऊ न। कसैले यहाँ ऊ कोट लाएर हाम्रो टेरी उल एहरू लिएर जापानिजहरू, इटलीहरू, जर्मनिजहरू, बेलायतीहरू लिएर गयौँ भने त्यो कपडा उतै राख्छन् उनीहरू, पाउँदैन। त्यो जस्तै आज हाम्रो नेपालीहरूले पनि हाम्रै छोरी चेलीले बुनेको, छोरी चेली मात्रै होइन, हामीले पनि धागो बुन्दा हुन्छ, कपडा बुन्दा हुन्छ, हामीले नै उत्पादन गरेको। आज मलाई खुसी लागेको छ हाम्रो मुख्यमन्त्रीज्यू, मन्त्रीज्यूहरू र यहाँ नेपाली ढाका टोपी बुन्नु भएको छ र त्यही लाउनु भएको छ। अब हामी कोट पनि त्यही, दौरा सुरुवाल पनि त्यही, सर्ट पनि त्यही, जुत्ता पनि त्यही नेपालमा बनेको लायौँ भने हाम्रो आर्थिक अवस्था सुध्रेर जान्छ बिस्तारै बिस्तारै। हामी यहीँ मात्रै छौँ कि यहाँ जोगबनी हिजो आज बन्द भएको छ, जोगबनी गयो भने नेपाली जति चिनी किन्नु पनि उहीँ पुग्ने, कपडा किन्नु पनि उहीँ पुग्ने, अब ऊ तेलदेखि लिएर सागसब्जीदेखि उहीँ पुग्ने। पैसा हाम्रो चाहिँ मलाई कस्तो मेरो चित्त दुखी आयो भने त्यहाँ किन्नु जाँदा नेपालीहरूले किनेको पैसा त्यो खोला बगेको बराबर उहीँ जान्छ र यहाँ हाम्रोमा किन्दैन। यहाँ विराटनगरमा किन्नेवाला छैन, यो बजारमा धरानमा किन्नेवाला छैन, धरानदेखि नै उहीँ पुग्ने। यस कारणले त्यो हामीले अभियान चलायौँ न। अब यो यहाँ लेखेको छ अघि, कुलो सिँचाइदेखि लिएर शिक्षा विदेशदेखि आएन भने त्यो सबै बन्द। र यस कारणले हामीले त्यस्तो एउटा अभियान चलाउनु पर्छ। हाम्रो मुख्यमन्त्रीज्यू र सभामुखज्यूबाट, मन्त्रीज्यूहरूबाट सुरु गर्नुपर्छ कि यी ढाकाको कोट, यो हाम्रो जो एउटा उर्दीको पोसाक कोट लगाएको छौँ नि, अब हामी यहाँ नेपालमै बुनेको कपडाको चाहिँ कोट लाउनु सुरु गर्दा के हुन्छ? त्यहाँदेखि दौरा सुरुवाल त्यही लाउँदा के हुन्छ? भाउ बढे हाम्रै बढ्छ, महँगो भए हाम्रै बढ्छ नेपालको। र हाम्रो महिला माननीय ज्यूहरू, तपाईहरूले पनि अब कोट पनि त्यही, साडी पनि तपाईहरूले बुनेकै ढाका लाएर आइदिनु भयो भने, चप्पल पनि जुत्ता पनि यहीँको लाइयो भने र हामी देशमा चाँडै नै अरू देश केही नभए पनि एक नम्बर प्रदेशको एउटा आर्थिक नीति ऊ हुनेछ। अब हामी कोरोना भाइरसले गर्दाखेरि, कोभिड-19ले गर्दाखेरि हाम्रो आर्थिक अवस्था खच्किएको छ भन्दैछौँ। तर खच्किनु त खच्क्यो, तर पोहोर चाहिँ 154 बुँदामा नीति तथा कार्यक्रम ल्याइएको थियो। पैसा चाहिँ नहुने कार्यक्रम, नीति र कार्यक्रम चाहिँ 224 बुँदामा बढाएको छौँ। र अब यो पैसा नभएको कुरा चाहिँ उँभो धेरै बढाएर लैजाने यस्तो पनि कोही ऊ हुन्छ। र यस कारणले अब हामी सचिन्नु र हामी ऊ भन्नु, कसैले भन्छ यहाँ मदिराको कुरा भयो, चुरोटको कुरा भयो, पानको कुरा भयो। अब यहाँ चाहिँ लोकल चाहिँ खानु नहुने अरे, विदेशी चाहिँ बेसमारी खानु हुने। अनि यस कारणले हाम्रो विदेशी चाहिँ खानु हुने, अब लोकल चाहिँ खानु नहुने, कस्तो हाम्रो चाहिँ नीति र कार्यक्रम हो। अब समय सकिनु आँटेको जस्तो कुरा धेरै छ र एउटा म कुरा राखेर जान्छु। एक समानुपातिक सांसद 1 करोड सांसद विकास कोष हुनुपर्छ। एक प्रत्यक्ष सांसद 2 करोड विकास कोष हुनुपर्छ। एक घर एक घर एक गाई हुनुपर्छ। एक घर एक करेसाबारी हुनुपर्छ। र यो बाटोमा कोही खुट्टा आधी नभएको, कोही कान आधी नभएको, कोही बोली नभएको, कोही सुतिरहने यो यिनीहरूले पनि यो हाम्रो एक नम्बर प्रदेशको सौन्दर्यतालाई धक्का पुर्याएको छ। यस कारणले कि त यिनीहरू एकैचोटि लहरै एक ठाउँ भवन बनाएर राख्नु पर्यो, आखिरी पाल्नै पर्ने हो। र हाम्रो पैसा चाहिँ त्यहाँ छुट्याएर चाहिँ उनीहरूले व्यवस्थित गरेर राख्दा के हो, त्यहाँबाट पनि रोग उब्जिन्छ। र यस कारणले अब इन्डिया अहिले किन धनी हुँ भन्छ।
माननीय सदस्यज्यू, समय सकिएको ध्यान आकर्षण गराउँछु।
ल धन्यवाद।
यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला।